पाल्पाको रामपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउँदै हुनुहुन्छ। जनमानसहरू देख्न सक्नुहुन्छ, शुभचिन्तकहरू यहाँ स्वागत गर्न आतुर हुनुहुन्छ। यहाँ रामपुर नगरपालिकाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अर्जुन श्रेष्ठजी हुनुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, अब भव्य तयारी चलिरहेको छ। अब केही बेरमा देख्न सक्नुहुन्छ घरको बाल्कनीमा पनि बस्नुभएको छ रविका समर्थकहरू, रविका शुभचिन्तकहरू।
घन्टी बजाउनु, घन्टी बजाउनु।
सक्नुहुन्छ स्वागतका लागि फुलका गुच्छाहरू लिएर आउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। युवादेखि वृद्धसम्म, बालबालिकादेखि सबैजना चाहिँ रविको समर्थनमा, रविको पर्खाइमा हुनुहुन्छ।
एकताको टोलीलाई।
घन्टी। ल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आगमन भइसकेको छ पाल्पाको रामपुरमा, तपाईँहरू देख्न सक्नुहुन्छ। अब ल आइसक्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। ल पाल्पाको रामपुर बजारमा प्रवेश गर्दै हुनुहुन्छ। अब
साइड गर्नु, साइड गरिदिनु त, एकैछिन छोडिदिनु त। अगाडि अगाडि बाटो छोडिदिनु त, बाटो छोडिदिनु, बाटो छोडिदिनु। अगाडि अगाडि जानु त, अगाडि अगाडि।
विमल भन्छ।
विमल भन्छ।
रुखमा।
एउटा गल्ती गर्यो कि रवि लामिछानेलाई जिउनै छोड्यो, एउटा गल्ती गर्यो। मैले त्यतिखेर पनि भनेको थिएँ, खोरमा थुन्निँदा बाघ स्याल हुँदैन मैले भनेको थिएँ। म भाइको छु, यो पनि म चेतावनीका साथ भन्न चाहन्छु, भाइ त्यो बाघ खतरनाक हुन्छ भ्रष्टाचारीका लागि, भ्रष्टाचारीका लागि, कसैका लागि होइन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले दुख कुरेर यो चेतना प्राप्त गरेका छन्। एउटा युग कुरेर हामीले बिर्सन मिल्दैन, हामीले बिर्सन मिल्दैन। हाम्रा छोराछोरीहरूलाई रुवाउँदै रुवाउँदै यो बनाएको हामीले बिर्सन मिल्दैन, हामीले बिर्सन मिल्दैन। हामी हाम्रा दाजुभाइहरू पसिना र आँसु बगाएका छन्, तिनको आँसु र पसिनाको एक एक थोपा हामी बिर्सदैनौँ। एक सबभन्दा पहिला काङ्ग्रेस भनेको चेपत्र होइन, रासोपाको परिचय पत्र चाल्नुपर्छ तपाईँले। त्यसैले यो एउटा पार्टी एउटा नेतालाई मन पराउने या मन नपराउने कुरा होइन। यो एउटा पार्टी एउटा नेतालाई मन पराउने मन नपराउने कुरा होइन। यो एउटा पार्टीलाई बोक्ने नबोक्ने, एउटालाई बोक्ने एउटालाई फाल्ने समस्या होइन। यो त एउटा पुस्तालाई न्याय दिने बेला हो, इतिहास रच्ने बेला हो। इतिहास रच्ने बेलामा हामी तयार भएर आएका छौँ। तपाईँको हात नकामोस्, तपाईँको मुटु नकामोस्। हामीले फुटपाथ गरौँ बोकेका छौँ। हामी कसैसँग नडराइकन अगाडि बढाउँछौँ। 21 सिट हुँदा त डराइएन भने अब त बहुमत पाउँछ। र मैले अघि भने जस्तै एउटा होनहार युवालाई तपाईँको उम्मेदवार बनाएर पठाएका छौँ। व्यक्तिगत न्याय होइन, यो ठाउँले धेरै पटक मान्छे जिते, यहाँबाट मानिसहरू जितेर गए, तर तपाईँले जित्नुभयो जित्नु भएर आफै विचार गर्नुहोस्। यसपटक उम्मेदवारलाई होइन, देशलाई जिताउने हो, जनतालाई जिताउने हो। फेरि यहाँहरू समक्ष आउने छु। यो चुनावी भाषण या चुनावी सभा होइन, तपाईँहरूलाई आएको बेलामा भेटघाट गर्ने हिँडेको मलाई जाँच्नु थियो, बुझ्नु थियो, किन धेरै माया गर्ने जनताहरू गिन्तीमा भोट हाल्न तयार हुनुहुन्छ कि हुँदैन। एकपटक आँखामा आँखा जुधाएर सबैलाई हेर्न मन थियो, सबैलाई देखेँ, केही अनुहार, केही आशा भरोसाको आँखा राखिरहनु होला। हामी यो मुलुक बसेका छौँ। 21 गते बालुवाटार क्यालेन्डरमा गोल बनाउनु होला।
दाइ विमल दाइ ओ माथि भनिदिनु भएको कि पर्दैमा।
त्यो कुनै सामान्य मिति होइन, यो देशको भाग्य र भविष्य आफ्नै हातले लेख्ने मिति हो। ध्यान दिएर आज क्यालेन्डरमा हेर्नुहोला, मन डह्रो पार्नुहोला। कसैले यहाँ समानुपातिक एउटा पार्टीलाई अनि प्रत्यक्ष हामीलाई या हामीलाई समानुपातिक अरूलाई प्रत्यक्ष भनेर घर घरमा मत हालिने सल्लाह भएको मैले सुनेको छु। लिन आएका होइनौँ। हाम्रो शत्रु भनेको पुराना दल र पुराना नेता होइनन्। हाम्रो शत्रु भनेको साझा छ। बेरोजगारी, अशिक्षा, यी सबै समस्या, भ्रष्टाचार, कुशासन हाम्रो शत्रुहरू हुन्। हामी यी शत्रुलाई परास्त गर्न आएका हौँ। जो भाग्य जसले जनताले विस्थापित गरे तिनलाई हामीले शत्रु मान्न जरुरी छैन। मात्र यति भन्नुपर्छ, जेनजी भाइ बहिनीहरूको टाउको र निधारमा ताकेर गोली ठोकेकाहरू हेलिकप्टरमा गएका छन्। त्यो हेलिकप्टर अब चाहिँ सिंहदरबार र बालुवाटारमा ल्यान्ड नहोस्, यति मात्र शङ्का राख्नुहोला। प्रति मलाई विश्वास छ। भोक मेटाउनको निमित्त गरिब खाना खाउन् भन्ने भने युद्ध महामारीका बेलामा सबैलाई खाना जोहो गरेको मानिसले गरिबका लागि न्यायको जोहो गर्नेछ। अब सङ्घीय संसदमा गएर कानुन बनाउनेछ जहाँ कोही भोका नरहन्, कसैले अक्सिजन नपाउने अवस्था नबनोस्, सबले उपचार पाउन्। त्यसका लागि मलाई विमल छ, मलाई थाहा छ तपाईँहरूले के गर्नुहुन्छ। म आज अग्रिम बुकिङ गर्नका लागि आएको हो, विमल पन्तका लागि। अग्रिम बुकिङ खुल्ला छ कि छैन त्यो आमा बुवा ममाथि अन्याय हुँदा तपाईँहरूले हस्ताक्षर गर्नुभएको मैले बिर्सेको छैन। ममाथि अत्याचार हुँदा तपाईँहरूले आँसु बिर्सेको छैन। तपाईँहरूले आँसु बगाउनु भएको छ। तर म फेरि पनि भन्छु, यो न्याय मेरो व्यक्तिगत न्याय होइन। मेरो लडाइँ म एक्लै लडौँला, एक्लै लड्दा देशका लागि त सँगै मिलेर लड्ने हो। यसपटक लड्ने नै हो, लड्ने हो, कुनै पनि हालतमा लड्ने हो। यो बाटोको चित्र जुन तपाईँले मलाई दिइरहनु भएको छ, यो मेसु गाउँपालिकाको बाटोको जुन दृश्य तपाईँले दिइरहनु भएको छ, तपाईँले यो
त्यो डेन्जर दिएछ ठिक गरेछ।
म तपाईँलाई एउटा कुरा बताउँछु। मलाई थाहा छैन हामी यो देशका कति बाटोहरू बनाउन सक्छौँ, मलाई थाहा छैन।
तर यस्तो कानुन बन्याउनेछौँ जसका कारणले यस्ता बाटाघाटाहरू मृत्यु मार्ग नबनोस्, यी बाटाघाटाहरू समयमा सम्पन्न होस्। ठेक्का लिएर यो देशमा एउटा विकास आयोजना सम्पन्न हुन 30 वर्ष लाग्छ। एउटा सिङ्गो पुस्ता एउटा खाल्डो हेरेर बाँच्छ। हामी पूर्वाधारको सङ्कटकालमा छौँ। राजसभाले पूर्वाधार सङ्कटकाल लगाएर भए पनि बाटोघाटो विकास निर्माणको बाटो आउँछ, तेज गतिमा अगाडि बढाउँछ, तोकिएको मितिमा सम्पन्न गराउँछ। सम्पन्न गर्न नसक्नेलाई जरिवाना गराएर भए पनि सम्पन्न गराउँछ। राजसभाले पाल्नुपर्ने कुनै ठेकदार छैन, हामीले केही गर्नुपर्ने कुनै व्यापारी, पोस्नुपर्ने कुनै व्यापारी छैन, कसैसँग हामीले झुक्नु पर्दैन। हाम्रो शिर मात्र नेपाली जनतासँग झुक्दैछ। नेपाली जनतालाई रिझाउनु बाहेक कुनै शक्ति केन्द्र, कुनै दलाल, कुनै बिचौलियालाई हामीले रिझाउनु छैन। जनताको काम गर्छ।